नमस्कार मेरा मित्रहरू, आज म तपाईहरूलाई एडोब फोटोसप 7.0 मा फिडर भनेको के हो, फिडरले कसरी काम गर्छ भन्ने कुराहरू आज म प्र्याक्टिकल सहित देखाउन गइरहेको छु। तपाईहरूले पनि यस भिडियो हेरेर फिडरको प्रयोग गर्न सक्नुहुनेछ। आउनुस्, म तपाईलाई एडोब फोटोसपमा लानेछु। मैले यहाँ एडोब फोटोसप ओपन गरिसकेको छु। त्यस पछाडि तपाईले एउटा फोटो लिएर आउनुहोस्। म फोटो लिएर आउनेछु। डबल क्लिक गरेर मैले यहाँ एउटा दुईटा फोटो लिनेछु तपाईलाई देखाउनको लागि। एउटा यो भइहाल्यो, एउटा यो भइहाल्यो। त्यसपछि म ओपन गर्नेछु। ओके, दुईटा फोटो आइसकेको छ। अनि ब्याकग्राउन्डको लागि मैले फेरि अर्को फोटो ल्याउने छु। ब्याकग्राउन्डको लागि मैले यसलाई लिएर आएको छु। अब म तपाईलाई देखाउने छु फिडर भनेको के हो है। पहिला यो फोटोलाई मैले फिडर गर्नेछु। तपाईले यहाँ देख्दै हुनुहुन्छ जुन यो rectangular marquee tool, elliptical marquee tool, यहाँ सिङ्गल र अनि सिङ्गल कोलम देख्न सक्नुहुनेछ। अब यो फोटोलाई यहाँ फिडर गर्नु पर्यो। पहिला तपाईलाई यहाँ फिडर भन्ने तपाईले यहाँ देख्दै हुनुहुन्छ, FEATHER feeder, यहाँ 50 राखेको छु। अब यसलाई 0 राखेर उ गरौँ है। 0 राखेर यसलाई फोटो तानिसकेपछि यसलाई यसरी ड्र गरौँ है। यसरी ड्र गर्यो। यसरी ड्र गरिसकेपछि मुभ टुलको सहायताले यसलाई यहाँतिर लैजाउँ है। तपाईले परिवर्तन देख्नुभयो होला। हेर्नुहोस् त, यो जुन फिडर छ नि, यो फिडर जुन यो ब्याकग्राउन्डमा ल्याएर मैले राखेको छु, यो ब्याकग्राउन्डमा कस्तो यो अनि कतै गोबरले टालेको जस्तो फोटो देखिन्छ है। हामी भित्तामा टाँस्छौँ नि, जुन पछाडि गम गोबर राखेर कुनै पनि पत्रिका पोस्टरहरू टाँस्छौँ नि, हो त्यस्तै देखिएको छ यो है। एकदम कहीँ कहीँ कतैबाट ल्याएर टाँसिएको जस्तो देखिन्छ। यो फोटोलाई हेर्नुहोस् है, यो फोटोलाई। अब म फिडरको काम तपाईँलाई देखाउने छु है। ल, अब मैले अनि फिडरमा मैले 50 राख्छु, इक्जाम्पल 50। त्यस पछाडि यो फोटोलाई फेरि यसलाई उ गरेर ल्याउने छु। त्यस पछाडि मुभ टुलको सहायताले यसलाई यसरी यहाँ तानेर लिएर आउनेछु। तपाईँ देख्नुभयो होला फिडर भने के हो, यहाँ परिवर्तन आएको छ है, परिवर्तन आएको छ यहाँ। हेर्नुहोस् त, यो फोटो र यो फोटोमा कति फरक छ। यो फोटो कतै टाँसिएको जस्तो देखिन्छ अनि यो फोटो चाहिँ यसैमै फिट भएको जस्तो देखिन्छ है। फिडरले यस्तो काम गर्छ है। फेरि अर्को फिडर मैले गरेर देखाउने छु। अनि जुन यो फोटोलाई अहिले यो चाहिँ 0मा राखिएको फोटो हो। अब यसलाई फेरि 50मा राख्नेछु। अब 50मा राखिसकेपछि यसलाई डिसेलेक्ट गर्नेछु। यसलाई अलिकति मुभ टुलको सहायताले यसरी मिलाउनेछु। यसपछि मुभ टुलको सहायताले यसलाई यस्ता तानेर यहाँ ड्र्याग गरेर लिएर आउनेछु। अब यहाँ हेर्नुहोस्, यो फोटो र फिडर 0 राखेर ल्याएको फोटो र यो फोटोमा तपाईँ डिफ्रेन्ट देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यो फोटो भनेको भित्तामा ल्याएर टाँसेको जस्तो देखिन्छ, यो फोटोले हेर्नुभयो भने यसैमा फिट भएको जस्तो देखिन्छ। यसको मतलब फिडरले यो काम गर्छ कि तपाईँको यो एज छ नि, एज यो धार छेउछेउमा भएको धारलाई चाहिँ तिखार्ने काम गर्छ है। तिखार्ने, यो चाहिँ बोधो देखिएको छ, यसलाई तिखार्ने काम गर्छ। यसको धार देखिएको छैन, यसको धार देखिएको छ भने यसको धार देखिएको छैन। यसरी चाहिँ फिडरले काम गर्छ। तपाईँले कुनै पनि फोटोलाई एडिट गर्नु पर्यो भने एक ठाउँबाट अर्को ठाउँमा लानु पर्यो भने, एक पोस्टरबाट अर्को पोस्टरमा लानु पर्यो भने तपाईले चाहिँ फिडर प्रयोग गरेर तपाईले आफ्नो फोटोलाई डिजाइन गरेर बनाउन सक्नुहुन्छ। र अर्को म फिडरले जुन अनि फिडर नहालिकन मैले फेरि ल्याएर देखाउँछु। फेरि यो फोटोलाई पनि जिरोमा लानेछु है, जिरो है, जिरोमा लिइसकेपछि यसलाई फेरि तान्नेछु, त्यसपछि ड्र गर्नेछु है, ड्र गर्नेछु। अनि यसलाई यति मिलाउनेछौँ। मिलाएपछि मुभ, यो मुभ, यो यसलाई भन्छ मुभ टुलको मुभ टुल, यो मुभ टुलको सहायताले फेरि यसलाई ड्र्याग गरेर ल्याउनेछु। हेर्नुहोस् त फेरि सेम त्यस्तै यसको एज बोरो भएको छ। हेर्नुहोस् त यो यसको फिडर राम्रो भएकै छैन है, यो फोटो यहाँ फिट भएकै छैन। यो फोटो र फिल्टर हालेको फोटो र यो फोटोमा धेरै डिफ्रेन्ट पाउनुहुन्छ है। यो कस्तो टाँसेको फोटो जस्तो देखिन्छ, यो फोटोलाई चाहिँ के जस्तो देखिन्छ भने यसैमा फिट भएको जस्तो देखिन्छ। यसरी चाहिँ एडोब फोटोसप चाहिँ फिडरको काम हामीले देख्न सक्छौँ। आज तपाईहरूले बुझिसक्नुभयो होला भन्ने म विश्वास गर्दछु फिडरले कस्तो काम गर्छ भनेर। साँच्चै नै यो भिडियो तपाईलाई मन पर्यो भने तपाईले यस भिडियोलाई आफ्नो साथीलाई पनि प्लिज सेयर गरिदिनु होला। भर्खरै एडोब फोटोसप सिक्न खोजिरहेको साथीहरूलाई पनि यसले ठुलो सहायता मिल्नेछ। यो चाहिँ बेसिक कोर्सको लागि मात्रै हो। तपाईहरूले पनि कस्तो खालको मैले भिडियो ल्याउनुपर्छ, एडोब फोटोसपको बारेमा कसरी अनि के गर्नुपर्छ तपाईहरूले पनि अनि कमेन्ट बक्समा लेखिदिनुहोस्। तपाईँ कमेन्ट बक्स अनुसार नै मैले भिडियो तयार गरेर तपाईहरूको सामु मैले ल्याउने कोसिस गर्नेछु। र साथसाथै म तपाईँलाई यही अनुरोध गर्न चाहन्छु, मेरो यो च्यानललाई पनि प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईँको सब्सक्राइब नै मेरो लागि ठुलो धन हुनेछ। आजको लागि भिडियो यति नै, अर्को भिडियोमा फेरि भेटौँला। हस् त, धन्यवाद।